हाम्रो अमर चुम्याङ सरले के भन्नुभयो भने नि, मुन्दुम नहुँदो हो त मुकुमलुङको आन्दोलन हुँदैन थियो, कोशी खारेज आन्दोलन हुँदैन थियो। मुन्दुम नहुँदो हो त आन्दोलन हुँदैन थियो, मुन्दुम छ तब आन्दोलन छ भन्नुभयो क्या उहाँले। त्यो बडा गजब लाग्यो क्या मलाई। अब त्यसलाई विस्तारपूर्वक भनिदिनु न भनेर मैले उहाँलाई अहिलेसम्म सोध्नु पाएको छैन, तर मैले त्यो जुन स्टेटमेन्ट छ उहाँको त्यसलाई बुझ्दाखेरि चाहिँ यसरी बुझेँ। अब यहाँहरू धेरैलाई मुन्दुम भनेको के हो थाहा पनि होला, कतिलाई थाहा पनि छैन पनि होला। मैले अहिलेसम्म सीमित हिसाबले बुझेको मुन्दुम चाहिँ के हो भन्दाखेरि यसलाई दुई तिन तरिकाले बुझ्न सकिएला। यो आफैमा एउटा जीवन दर्शन, यो ज्ञानको कुण्ड, यसमा इतिहास पनि छ, मिथक पनि छन्, कथाहरू पनि छन्। यी इतिहास, यी मिथक, यी कथाहरूले के भन्दो रहेछ भने जर्ज भ्यान ड्रिम, डिबी आङबुङ, प्रदीप म्याङ्बो जस्ता अध्येताहरूको अध्ययनले के देखायो भने 5 देखि 7 हजार वर्ष अगाडि किराँत समुदायहरू तेह्रथुमको फेदापमा चाइनाको कतैबाट त्यहाँ बसाइसराई सुरु गरेका रहेछन्। त्यो कालदेखि चाहिँ लिम्बू भनेर चिनिएका रहेछन् भनेर उहाँहरूको अध्ययनले देखाउँदो रहेछ क्या, होइन? भनेपछि त्यो सभ्यतासँगको त्यो बेला त्यो समयसँगको संवाद चाहिँ मुन्दुम रहेछ। अनि त्यो संवादले के भन्दो रहेछ भने मानव जिउने क्रममा, मानवले आफू आफू बिचको सम्बन्ध बसाल्ने क्रममा, साइनो गाँस्ने क्रममा, संस्कार र संस्कृतिहरू उभ्याउने क्रममा प्रकृतिसँग एक किसिमको सम्बन्ध जुन गाँस्यो र जसरी गाँस्नुपर्छ त्यो जीवनको सिकाइ र भोगाइबाट त्यो दर्शन निस्केको रहेछ, होइन? भनेको मुन्दुम जीवन दर्शनमा, मुन्दुम ज्ञान विधि र प्रविधिमा प्रकृति चाहिँ सेन्टरमा आउँदो रहेछ। मुकुमलुङ के मुन्दुम छ कि छैन मैले अहिलेसम्म राम्रोसँग बुझ्नु खोजेको छैन, तर यो बुझाइलाई मुकुमलुङको थापथोलमा ल्याएर उभ्याउँदाखेरि के बुझ्यो भने मुन्दुमलाई आधार बनाएर भन्दाखेरि फेदापबाट आफ्नो जीवन सुरु गर्ने लिम्बूहरूले पछि वही फेदाप नजिकै हो ताप्लेजुङ पनि, होइन? भनेको त्यही एउटै थलो किराँत पर्यो। मुन्दुमले के भन्दो रहेछ भने डाँडाको, हिमालको, चट्टानको, ढुङ्गाको माथि जो जीवन छ, जो वनस्पति छ, वन्यजन्तु जो छन्, उनीहरूको भलो भयो भने, उनीहरू संरक्षित भए, सुरक्षित भए, स्वास्थ्य भयो भने मात्र त्यो ढुङ्गा मुनि, त्यो चट्टान मुनि, त्यो पहाड मुनि, त्यो हिमाल मुनि बस्ने जीवहरूको सुरक्षा हुन्छ, उनीहरू स्वस्थ हुन्छ। त्यही भएर ढुङ्गामाथि, चट्टानमाथि, हिमालमाथि, पहाडमाथि चाहिँ व्यवस्था प्रकृतिलाई सम्मान गरेर जस्टिस एन्ड डिग्निटी, यो दुईवटा कन्सेप्ट चाहिँ सेन्टरमा रहेछ मुन्दुमको, होइन? प्रकृतिसँगको सम्बन्ध गाँच्दाखेरि जस्टिस र डिग्निटीलाई चाहिँ सेन्टरमा राखेर त्यो किसिमको ब्यालेन्समा अगाडि गयो भने चाहिँ हामी चोक्लुङ प्राप्त गर्छौँ। चोक्लुङ भनेको युटोपिया, एउटा यस्तो समय जो नमुना समय हो, नमुना समाज हो, प्रकृतिसँग एक किसिमको तातेमत्त गाँसेर बनिएको समय र बनिएको समाज हो। त्यो चोक्लुङ चाहिँ मुकुमलुङलाई लिम्बूहरूले माने। त्यो माङ्गेना यक, त्यो थलो आध्यात्मिक स्थल मुकुमलुङलाई लिम्बूहरूले माने अनि सेन्टरमा राखे प्रकृतिलाई। अब यसको एउटा मुन्दुमी पृष्ठभूमि चाहिँ यो भयो। अब अर्को खण्डमा जान्छु म। त्यही भएर यो आन्दोलन जो छ त्यसलाई चाहिँ कसरी पनि बुझ्नु पर्ला भने यो पहिचानको आन्दोलन त हो, सभ्यता बचाउने आन्दोलन हो र यो प्रकृति बचाउने पनि आन्दोलन हो, जसलाई हामी दिगो विकास भन्छौँ। त्यो दिगो विकासलाई अहिलेको समयमा कतातिर लाने भन्ने किसिमको जो गुदीहरू छन् त्यो गुदी चाहिँ यो आन्दोलनले बोकेको हुनसक्छ। म चाहिँ अर्बन स्टडिजको विद्यार्थी भनौँ। अर्बन स्टडिजको एउटा दायरामा के भन्छ, एक्सपोज, प्रपोज एन्ड पोलिटिसाइज भन्छ क्या। मुन्दुमलाई आधार बनाएर जो यो मुभमेन्ट अगाडि बढ्दैछ त्यसले अहिले गरिरहेको मेरो लागि चाहिँ एक्सपोज गरिरहेछ भनेको यो कर्मचारी तन्त्र, बजार, राज्य र राजनीति मिलेर जुन किसिमको कर्मकाण्ड गरिरहेछ यो मुन्दुम मुकुमलुङमा प्रवेश गर्नको लागि त्यो राजनीतिलाई, त्यो कर्मलाई एक्सपोज गर्ने काम चाहिँ यो आन्दोलनले गरिरहेछ भनेर पनि बुझ्न सकिन्छ होला। एक्सपोज मात्र नगरेर यो आन्दोलनले प्रस्ताव पनि गरिरहेछ, प्रपोज गरिरहेछ, यो ठिक भएन, अगाडि जाने बाटो चाहिँ यो हो है भनेर प्रपोज पनि गरिरहेछ र यसलाई पोलिटिसाइज पनि गरिरहेछ। हाम्रो यो एकाडेमिक रिसर्चको सबभन्दा ठुलो कमी कमजोरी भनेको हामी एक्सपोज र प्रपोज त गर्छौँ तर पोलिटिसाइज गर्ने कुरामा हामी चुक्छौँ।
भनेको ब्युरोक्रेटिक थलोहरूमा छिर्नको लागि, पोलिटिक्स जहाँ खेलिन्छ त्यहाँ छिर्नको लागि, बजार जहाँ चलायमान हुन्छ त्यहाँ छिर्नको लागि जुन किसिमले हाम्रो एक्सपोजिसन र प्रोपोजिसनहरूलाई पोलिटिसाइज गर्नुपर्छ नि, जीवन्त बनाउनुपर्छ, चलायमान राखिरहनुपर्छ, एक्सनेबल बनाउनुपर्छ, त्यो चाहिँ हाम्रो एकाडेमिक कर्मले मात्र सम्भव नहुँदो रहेछ। त्यसमा चाहिँ मुभमेन्ट चाहिने रहेछ। अनि त्यो अब यो अहिले मैले जे भने अहिले कैलाशले राख्नुभएको कुरासँग पनि जोड्न मिल्छ होला। अब यो मुभमेन्ट जो छ, यो मुकुमलुङको आन्दोलन जो छ, यसले एक्सपोज, प्रपोज र पोलिटिसाइज कसरी गरिरहेको छ भन्ने कुरातिर म लाग्छु। दुई चारवटा कुरा अरू भने, अघि मैले मुन्दुङको बारे जति पनि बकेँ त्यो चाहिँ मेरो आफ्नो ज्ञान होइन। त्यो विभिन्न समयमा मैले डिबी आङबुङ, अघि मैले नाम लिएँ अमर तुम्याङ, त्यसपछि मन्जुल याक्थुम्बा, त्यसपछि उहाँहरूसँग गफ गर्दाखेरि उहाँहरूको कृतिहरू पढ्दाखेरि थोरै बहुत जति बुझेको छु त्यो राखेको, त्यो मेरो होइन। अब अर्को चाहिँ यो एक्सपोज चाहिँ कसरी गर्छ भन्ने कुरामा यो जुन स्लाइड मेरो पछाडि देखिरहनु भएको छ त्यहाँ चाहिँ म छिरेँ। अब यो यसमा फेरि यो पनि आदिउदी चाहिँ हाम्रै हो यात्राबाट आएको होइन। आदिउदी चाहिँ एकजना यो लाहो लिम्बू, शङ्कर लिम्बू लगायतका अरू लयर साथीहरूले पनि आफ्नै अध्ययनबाट दुई चारवटा कुरा झिक्नु भएको रहेछ। त्यहाँबाट पनि मैले यसो चापटी लिएको दुई चारवटा कुराहरू। यो के रहेछ भने मुकुमलुङमा बजारको प्रवेश गर्नको लागि जुन किसिमको पृष्ठभूमि जरुरी थियो राज्यको लागि र बजारको लागि, त्यो तयार हुने क्रम चाहिँ 2053 सालदेखि सुरु भएको रहेछ। त्यति पुरानो हरकत रहेछ भनेर भन्नु पर्यो। त्यो बेलादेखि चाहिँ पृष्ठभूमि तयार हुने कर्मकाण्डी चाहिँ राज्य र बजार मिलेर गरेको रहेछ भनेर भन्दा हुन्छ। अनि त्यति बेला चाहिँ त्यो बेला 53 सालमा राज्यले पाथिभरा क्षेत्र विकास गठन आदेश भनेर जारी गरेछ क्या। अनि त्यो जारी गर्दाखेरि दुई तिनवटा कुराहरू भए। एउटा चाहिँ जसलाई मुकुमलुङ भनिन्थ्यो, अनि त्यसपछि पाथिभरा मन्दिरको त्यो जुन यो मूर्तिहरू बनिन थाले, बिस्तारै पाथिभरा चाहिँ मान्छेहरूको यो बोलीचालीमा प्रवेश पाउन थाल्यो। त्यसलाई औपचारिक रूपमा लिपिबद्ध गर्ने काम चाहिँ पाथिभरा क्षेत्र विकास गठन आदेशले गरेछ 2053 सालमा। यो इरेजर भन्छ नि, मेटिने, यो आदिवासी नाम सभ्यता पहिचान मेटिने जुन एउटा कर्मकाण्डी हुन्छ त्यसको सिलसिला, त्यसको प्रस्थान बिन्दु औपचारिक रूपमा चाहिँ 53 सालदेखि भएछ होइन। अनि लगत्तै त्यसपछि के हो भन्दाखेरि 59 रोपनी 12 आना जग्गा राज्यले अधिग्रहण गर्यो। अनि राज्यले 59 रोपनी 12 आना जग्गा अधिग्रहण गरेपछि कर्मचारी तन्त्र अनि त्यसपछि आफ्नो प्रतिनिधि अथवा पदाधिकारीको हैसियतले आफ्नो मात्र जति पनि अधिकारहरू छन् त्यसको प्रयोग मार्फत बजारसँग मिलेर दुई चारवटा कुरा तिकडमहरू, दुई चार तिकडमहरू गरेछन्। त्यो भनेको चाहिँ 8 लाखमा यो जग्गा अधिग्रहण तथा खरिद गरेर रातारात त्यसको मोल चाहिँ ठ्याक्क 26 करोड, रातारात 8 लाखमा किनेको जग्गा 26 करोडको तोलमोल मोलतोल भएछ होइन। 10 लाख पनि 26 करोड 10 लाखको मोलतोल भएछ। अब यो पछाडि एउटा एकदम यो ब्युरोक्रेसी सम्बन्धी, गभर्नेन्स सम्बन्धी अनि ल्यान्ड पोलिटिक्स वरिपरि जतिजना पनि इन्ट्रेस्टेड हुनुहुन्छ यहाँहरू, यो रिसर्च गर्ने थलो, एक्सन रिसर्च गर्ने थलो चाहिँ यो हुनसक्छ है। त्यो कसरी सम्भव भयो, जो सम्भव गराइयो त्यो कसरी सम्भव भयो? त्यो भएपछि के बाटो खुलो भन्दाखेरि जति पनि सामुदायिक जग्गाहरू थिए, जति पनि निजी जग्गाहरू थिए, जति पनि किपटका बाँकी रहेका जग्गाहरू थिए, ती जग्गाहरू पनि सार्वजनिक जग्गा भए होइन। अनि यो जो गठन आदेश छ त्यसले भोलि गएर ऐन र कानुनको रूप लिने रहेछ। अनि भोलि गएर ऐन र कानुनको रूप लिएपछि त्यसको अर्को डर चाहिँ के हुँदो रहेछ भने भोलिको दिनमा मान्छेहरूले जब थाहा पाउँछ त्यो 59 अहिलेलाई 60 रोपनी जग्गामा त मेरो पनि यति रोपनी यति यति आना परेछ हो जेठा भनेर भन्छ नि होइन। खोज्न जाँदा नपाइने रहेछ। सार्वजनिक जग्गा भएपछि त्यसलाई फेरि आफ्नो निजी स्वामित्वमा ल्याउन असम्भव प्राय हुने रहेछ। हो, यस्तो किसिमको अब एउटा फेरि पनि अङ्ग्रेजी फ्रेज प्रयोग गर्नु पर्यो, एलिट स्टेट इन्फर्मालिटी भन्छ नि। यो स्टेटले एलिट इन्फर्मालिटीको अभ्यास गरेको यहाँ पाइन्छ होइन। इन्फर्मालिटी भनेर खालि सुकुम्बासी बस्तीले मात्रै भनिन्छ, तर राज्यको विभिन्न तह तबकाभित्र पनि इन्फर्मल प्र्याक्टिसेसहरू, अनएथिकल प्र्याक्टिसेसहरू, इलिगल प्र्याक्टिसेसहरू धेरै हुन्छन् भन्ने कुराको जीवन्त उदाहरण चाहिँ यो बन्यो। भोलिको दिनमा 1200देखि 1400 घरधुरीहरू चाहिँ भूमिहीन बन्ने एउटा जोखिम चाहिँ यसले सृजना गरेको छ भन्ने चाहिँ देखियो होइन। त्यसै गरी 2075 सालमा राज्यले अर्को स्टेप लियो, जो चाहिँ पाथिभरा दर्शन केबल कार भनेर फुङलिङ नगरपालिकाको सहमतिसँग चाहिँ नि यसलाई अर्को औपचारिकता दिइयो। अघि सुरुमा निरन्तीजीले जे भन्नुभयो आन्दोलन हो, आन्दोलन गर्ने पृष्ठभूमि चाहिँ यो इतिहास कालखण्डमा आएर फेरि अर्को हिसाबले तयार भयो भन्दा फरक नपर्ला। अब यहाँ अर्को बुझ्नुपर्ने कुरा के छ भने यो 60 रोपनी जग्गाले चाहिँ फुङलिङ मात्र नभएर, फुङलिङ यहाँहरू पुग्नु भएको छैन, उति साह्रो धेरै थाहा छैन भने यो ताप्लेजुङको मेन बजार भयो, नगरपालिका भयो। अरू दुईवटा जग्गा पनि जोडेको रहेछ यो 60 रोपनी जग्गासँग, त्यो चाहिँ नि सिरिजङ्गा गाउँपालिका र फक्ताङलुङ गाउँपालिका। अब यहाँ अरू रिसर्च गर्नुपर्ने, अरू एक्सन रिसर्च गर्नुपर्ने, अरू एक्टिभिस्ट रिसर्च गर्नुपर्ने कुरा चाहिँ कहाँ आउँछ भने मलाई जहाँसम्म लाग्छ फुङलिङ नगरपालिका, फक्ताङलु गाउँपालिका र सिरिजङ्गा गाउँपालिकाका वडा अध्यक्षहरू, त्यहाँ भएका टोल विकास समितिका सदस्यहरू कसैले पनि राम्रोसँग एक किसिमको अभ्यास गर्ने मौका पाउनु भएको छैन होला, जुन मौकाबाट के देख्न सक्छ भने हाम्रो जग्गा त यसरी पो जाँदो रहेछ है भनेर देख्न सक्छ क्या त्यहाँ। भनेको त्यो किसिमको अभ्यास पनि जरुरी छ कि क्या हो भन्ने कुरा अहिलेको हाम्रो यात्राले पनि जनायो भनौँ होइन। यो सकियो, अब अर्कोमा जाउँ है। अब एकछिनलाई म यो पृष्ठ के आयो, यो चाहिँ यो अहिलेसम्म जे भने यो चाहिँ यो जग्गा अधिग्रहणको कुराहरू, यो गठन आदेश आएको कुराहरू, यी विभिन्न कुराहरू चाहिँ जो कानुनी पृष्ठभूमि जो छ अनि राज्यले वैधानिक मानेको पृष्ठभूमि जो छ त्यो पृष्ठभूमि चाहिँ यसरी तयार भयो। पृष्ठभूमि किन तयार भयो भन्दाखेरि ल करोडपति अरबपति एकल व्यापारी जसले चाहिँ चन्द्रगिरीमा केबल कार बनाएको छ, मनोकामनामा केबल बनाएको छ, वाणिज्य सङ्घको उच्च कोटिको सदस्य हुन् र उच्च कोटिको ए श्रेणीका व्यापारी हुन्, एकल व्यापारी, तिमी आएर जे जे गर्नु मन लाग्छ गर है भनेर यो पृष्ठभूमि तयार गरिदिएको। जे जे गर्नु मन लाग्छ भनेको 100 दान खर्च गरेर एक वर्षपछि 10,000 लिएर जाउँ न त केही छैन भन्ने हिसाबले पनि बुझ्न सकिन्छ होला होइन। पछि यो हाम्रो छलफलको क्रममा म हाम्रो अध्यक्षज्यू प्रेम एकतेनज्यूलाई पनि दुई चारवटा कुराहरू अहिले आन्दोलनको अहिलेको लेटेस्ट चाहिँ के छ, किनभने यहाँहरू कतिले थाहा छ कि छैन, धेरै ठुलो सङ्ख्यामा 81 राति अथवा बिहान 3 बजे चाहिँ सशस्त्र प्रहरी आएर धेरै गुराँसहरू खडानी गरेका छन् क्या। अब त्यसलाई कानुनी हिसाबले हामीले as a matter of activism कसरी एड्रेस गर्ने त्यो पनि आफ्नो ठाउँमा छँदैछ, त्यो पनि छलफलको विषय होला। यो भयो नउदारवादी ग्लोबल क्यापिटलको प्रवेशको पृष्ठभूमि यसरी भयो। तर मुकुमलुङमा अरू अर्को बजार पनि छ, त्यो बजारको यात्रा चाहिँ यहाँहरूलाई म दुई चारवटा स्लाइड लिएर गराउँछु, 5-7 मिनट लिएर, त्यसपछि मेरो आफ्नो भाग चाहिँ सकिन्छ। अनि त्यो 4-5वटा बजारहरूको यात्रा चाहिँ अब सुरु गरौँ ल। यो फुङलिङदेखि गाडी चाहिँ यो तल्लो फेदी भन्ने ठाउँसम्म पुग्दो रहेछ क्या, काफ्लेपाटी पनि भन्छ है। अनि अहिले पछाडि स्क्रिनमा जे देखिरहनु भएको छ देब्रेपट्टि त्यो बजार हो, दाहिनेपट्टि हाम्रा अभियन्ता साथी गोविन्द सन्ट्याल हुनुहुन्छ। यो तल्लो फेदी यो एउटा बजार भयो। यदि यो चाहिँ कुन बेला भने यो ठ्याक्क यो साँझभन्दा एक साँझ अघि चाहिँ, एक साँझ अघि हो, एक साँझ अघि चाहिँ रातिको समय पाएर सशस्त्र प्रहरी फेरि उकालो लाग्नु खोजेको रहेछ, रुख खडानी गर्नु होइन। उकालो लाग्ने चाहिँ तपाईँले त्यो देब्रेपट्टिको बजारको यसो पछाडितिर जानु भने एउटा बाटो माथि जान्छ नि, हो त्यो बाटै बाटो माथि गएपछि दुई तिनवटा डाँडा पछिको टुप्पो चाहिँ मुकुमलुङ पाथिभरा पनि भनिन्छ। अनि त्यति बेला हाम्रो एउटा कार्यक्रम भयो त्यति नै बेला, यो बडा गजबको रहेछ।
अनि यो आउँदै गर्छ, म बोल्दै गर्छु ल। अनि यो माथिल्लो फेदीबाट चाहिँ नि पैदल यात्रा सुरु गर्नुपर्छ होइन। अनि माथिल्लो फेदीदेखि करिब 45 मिनट जति हिँडेपछि बलु डाँडा भन्ने एउटा अर्को बस्ती आउँछ। त्यहाँ चाहिँ 8-10 वटा घर छन्, हरेक घरमा पसल छन्, खाजा घर छ। त्यो बलु डाँडाका मार यसरी पसल खाजा घर चलाएर बस्नेहरू स्थानीय बासिन्दाहरू हुन्। त्यसमा लिम्बू पनि छन्, राई पनि छन्, खसारे पनि छन्, हरेक किसिमका परिवारहरू त्यहाँ चाहिँ नि यो विभिन्न व्यापार व्यवसाय यसरी चलाएर वर्षौँदेखि आफ्नो जीवन धानेर बसिरहनु भएको छ। स्थानीय सरकारलाई कर तिर्नुहुन्छ, यावत कुराहरू गर्नुहुन्छ। देब्रेतिर जो देख्नुहुन्छ त्यो चाहिँ हाम्रो अभियन्ता साथी, केबुलकार खारेजी सङ्घर्ष समितिको एकजना अभियन्ता साथी हुनुहुन्छ, उहाँको तस्बिर हो त्यो। बलु डाँडामा चाहिँ सङ्घर्ष समितिको क्याम्प छ। त्यो क्याम्पमा जहिले पनि 20 देखि 30 जना साथीहरू जहिले पनि बस्नुहुन्छ। बजारका मित्रहरूले उहाँहरूलाई खाना खुवाउनुहुन्छ, त्यहीँ रहनु बस्नुहुन्छ उहाँहरू। उहाँहरू बस्नुभएको संरक्षण गर्नको लागि। त्यो संरक्षण कस्तो भने भोलिको दिनमा कुनै पनि बेला कि रातिको समय पारेर कि एका बिहानै सशस्त्रहरू चढ्नु खोज्दो रहेछ क्या, अनि त्यहाँ चाहिँ रोक्ने काम हुन्छ। त्यहाँ पहिलो रोकाइ तल्लो फेदीमा हुन्छ, दोस्रो रोकाइ यहाँ हुन्छ। बलु डाँडा चाहिँ एक किसिमले बजार हो, बजार सँगसँगै आन्दोलनको एउटा महत्त्वपूर्ण पोइन्ट पनि भएर गएको छ भनौँ न। तपाईँकै हातले गर्दाखेरि मान्छ जस्तो अनि मान्दैन रहेछ। ल अब बलु डाँडादेखि अझै आधी घन्टा जति माथि हिँड्दा कि एक घन्टा जति माथि हिँड्दा चाहिँ गुराँसे भन्ने अर्को एउटा बस्ती आइपुग्छ है। गुराँसे भन्ने बस्तीमा चाहिँ धेरै छैन, 3-4वटा मात्र घरहरू छन्। 3-4वटा घरमै चिया पसल पनि छ, पसल पनि छ। त्यो पसल त्यसरी सजिएर बसेको देब्रेतिर दाहिनेतिर जो देख्नुहुन्छ उहाँहरूले त्यो वरिपरिको वनमा पाइने जति पनि वनस्पति हुन्छ, वनस्पतिहरू आफ्नै रैथाने ज्ञान प्रयोग गरेर टिपेर त्यसलाई आफ्नै हिसाबले प्रशोधन गरेर प्लास्टिकमा प्याकेज गरेर अनि आउने तीर्थयात्रीहरूसँग एक किसिमको आर्थिक सम्बन्ध गाँस्नुहुन्छ। एउटा अर्को पाटो स्थानीय अर्थतन्त्रको अर्को चलायमान पाटो चाहिँ त्यो पनि हो माथि। अनि त्यसपछि अर्को एक डेढ घन्टा हिँडेपछि माथिल्लो फेदी आउँछ। यो चाहिँ खाजा यसो खानपिन लिने अनि त्यसपछि एक रात बिसाउने अन्तिम थलो चाहिँ यो हो। त्यसपछि चाहिँ अरू 2 घन्टा जति माथि हिँड्नुपर्ने रहेछ। माथिल्लो फेदीमा चाहिँ 11 देखि 12वटा घरहरू छन्। धेरै यो रेस्टुरेन्ट, खाजा घरहरू, लजहरू यही ठाउँमा छ होइन। अब यो 3-4वटा बस्तीहरू मैले देखाउनु पछाडिको उद्देश्य चाहिँ के हो भन्दा एकचोटि यहाँहरू जसलाई त्यो भूगोलको बारेमा उति साह्रो ज्ञान छैन त्यसलाई अलिकति फेमिलियर बनाउँ भन्ने पनि हो एउटा चाहिँ होइन। अनि अर्को चाहिँ त्यहाँ मैले देखाउनु खोजेको चाहिँ स्थानीय अर्थतन्त्र, रैथाने अर्थतन्त्र, त्यो भूगोलले एक किसिमको परिस्थिति चाहिँ स्थापित गरेपछि त्यो परिस्थितिसँग जुगाड गर्दै जाँदा जुन किसिमको जीवन चलाउने शैली बस्यो, जीविकोपार्जन शैली बस्यो, त्यो चाहिँ यस्तो छ है भनेर देखाउनु खोजेको। भोलिको दिनमा केबल कार आउँदाखेरि मेटिने चाहिँ त्यो पनि हो है। प्रकृति पहिचान सँगसँगै मजदुरी गरेर खाने साथीहरूको पाखुपेटको पनि सवाल छ है भन्नु खोजेको। त्यो हेर्दाखेरि 50-60 30-40 घर देखिए पनि 30-40 घर पनि घरै हुन्। त्यहाँ आश्रित रेस्टुरेन्टमा मजदुरी गर्ने धेरै साथीहरू छन्, पसल थाप्ने धेरै साथीहरू छन् होइन। अनि त्यसमा आश्रित तीर्थयात्रीहरू पनि छन्। यो चाहिँ अब त्यो माथिल्लो फेदीदेखि टुप्पोमा पुग्दाखेरि यो देखिन्छ। यो चाहिँ मुकुमलुङ अथवा पाथिभराको टुप्पो माथि पिक पोइन्ट सुन्दर छ। सबभन्दा दायाँतिर जो देख्नुहुन्छ त्यो चाहिँ हाम्रो लिम्बूहरूको आध्यात्मिक केन्द्र भनौँ न। त्यहाँ जे देख्नुहुन्छ त्यो अलौकिक छ क्या। त्यहाँ हाम्रो लिम्बूको पुजारी हुनुहुन्छ अनि सँगसँगै एकजना पाथिभरा दर्शन गरेर आउनुभएको अर्को पुजारी पनि हुनुहुन्छ। उहाँहरू बिच चाहिँ एक किसिमको अन्तर्क्रिया भइरहेको थियो। ठ्याक्कै के भएको मलाई थाहा भएन, तर त्यो रमाइलो लागेर मैले खिचेँ। अब लास्ट यो मुकुमलुङको मजदुरीको अलिअलि पाटोहरू आयो होइन। अब मजदुरी गरेर खानेहरूको मजदुरी चाहिँ यस्तो देखिन्छ है। देब्रेतिर ठुलो भारी बोकिरहेछन् कसैले, कसैले मान्छे बोकेर झरिरहेछन्। दिनमा एकजना मजदुरले दिनमा 4-5 चोटिसम्म तलमाथि गर्नुहुन्छ।
त्यही वरिपरिकाहरू पनि छन्, कैलाली कञ्चनपुरबाट आउनुभएका मजदुरहरू पनि यसरी यहाँ बसेर चाहिँ जीवन आश्रित गर्नुहुन्छ। करिब करिब 700देखि 800 मजदुरहरू अहिले यो जो पदयात्री अथवा पदमार्ग छ, यो तीर्थमार्ग छ, त्यो मार्गमा चाहिँ 700देखि 800 मजदुरहरूले आफ्नो परिवार चाहिँ यसरी पालिरहनु भएको छ। सबभन्दा दाहिनेतिर जो देख्नुभएको छ त्यो चाहिँ गुराँसेमा एकजना रेस्टुरेन्ट चलाएर बस्ने एक दम्पतिले आफ्नै अभियान सुरु गर्नुभएको छ क्या, सम्पूर्ण मजदुरहरूको रेकर्ड यसरी राख्ने, ताकि जो मजदुरी गरिरहेछन् त्यो अझ व्यवस्थित होस् भनेर उहाँहरूले 2-3 वर्ष अगाडिदेखि मात्रै यो सुरु गर्नुभएको, तर केबल कार भनेर आएपछि यसमा पनि पानी हाल्ने काम भएको छ भनेको उहाँहरूको ऊर्जा चाहिँ अलिकति घटेर गइरहेछ। अब मैले अघि भनेको जस्तै यो सबै यो देखाउनु पछाडिको उद्देश्य चाहिँ एउटा चाहिँ मुन्धुम मुकुमलुङलाई मुन्धुमी स्थल किन भनिएको भनेर मैले बुझाउन खोजेँ होइन। अनि मुकुमलुङलाई बचाउनु पछाडिको उद्देश्य के हो भनेर मैले दुई चारवटा कुरा राख्न खोजेँ। यो पहिचानको कुरा पनि हो, यो सभ्यता बचाउने कुरा पनि हो, जोगाउने कुरा पनि हो, सँगसँगै यो प्रकृति जैविक विविधता बचाउने जोगाउने कुरा पनि हो होइन। अनि यो कुराहरूलाई अलिकति राम्रोसँग अध्ययन गर्दाखेरि त्यहाँबाट निस्किने खाका के पनि हुनसक्छ भने, जस्तै अहिले यो क्लाइमेट एक्सनको, क्लाइमेट चेन्जको धेरै कुराहरू आइरहेछ नि त। यो क्लाइमेट चेन्जको जस्तो जस्तो किसिमको असरहरू हामीले हेरिरहेछौँ, देखिरहेछौँ, त्यसलाई घोक्ने कडीहरू यही मुन्धुमबाट, यही मुन्धुमको आन्दोलनबाट पनि निस्किन्छ कि भनेर रिसर्चरहरूले, क्लाइमेट साइन्स सम्बन्धी रिसर्च गर्ने साथीहरूले यसमा पनि रिसर्च गर्न जरुरी छ कि जस्तो लाग्छ हामीलाई।